नेपालमा चेसलाई खेलको रूपमा भन्दा बढी समय कटाउने मेलोको रूपमा लिइन्छ। चाहे त्यो स्कुल होस् या चोकका फलैचामा होस् या चिया पसलमा होस्, प्रायले प्रतिस्पर्धात्मक भावनाद्वारा भन्दा पनि समय कटाउने माध्यमको रूपमा खेलिरहेका देखिन्छ। तर पछिल्लो समय चेस समय कटाउने माध्यम मात्रै बनेको छैन। यस खेलप्रति युवा पुस्ताको आकर्षण बढेसँगै व्यावसायिक फड्को मार्ने क्रममा छ। उसो त विश्वमा चेस खेलबाट मनग्गै आम्दानी गर्ने खेलाडी नभएका होइनन्, तर नेपालको सन्दर्भमा यसो हुन सकिरहेको छैन। यद्यपि नेपाली युवा पुस्ता यस खेलप्रति आकर्षित भइदिँदा दिन प्रतिदिन चेस लोकप्रिय हुँदैछ। अझ बेला बेलामा हुने प्रतियोगिताले चेस खेलको आकर्षण वृद्धि हुनमा थप मलजल गरिरहेको छ र खेलाडी समेत व्यस्त भइरहेका छन्। यस्तै काठमाडौँ स्थित थापाथली पार्क चेस खेलाडीहरूको केन्द्र हो भन्दा फरक पर्दैन, किनभने यहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू एक आपसमा भिडिरहेका भेटिन्छन्। यहाँ मुलुकभरका खेलाडीहरू समेत आउने जाने गरिरहन्छन्, जोहरू एक अर्काका खेल बुझ्न समेत आउने गरेका छन्। पार्कमा लगभग 67-68 सालतिर दुई ओटा चेस बोर्डबाट खेल्न सुरु गरिएको थियो। सुरुवाती दिनमा समय कटाउन मात्र खेलिएका भए तापनि बिस्तारै खेलाडीहरूको उपस्थिति बाक्लिँदै गयो र अहिले दैनिक 15-16 वटा बोर्डमा खेलाडी अभ्यास गरिरहेका भेटिन्छन्। अहिले पार्कका खेलाडी मात्रै नभएर देशैभरका खेलाडीका निम्ति जमघट केन्द्र बनेको छ। यसो हुनुको मूलकारण यस पार्कका नियमित खेलाडीहरूको लोभलाग्दो प्रदर्शन हो। पार्कका खेलाडीहरूले बितेका 5 वर्षमा एक दर्जन जति राष्ट्रिय स्तरका उपाधि जितेका छन्। क्षितिज भण्डारी, सुमित पन्त, जनार्दन श्रेष्ठ, सुशील चौधरी, आशिष फुयाल, सुमन राई लगायतका राष्ट्रिय खेलाडीहरू यसै क्लबमा आबद्ध छन्। साथै क्लबका 2 दर्जन बढी खेलाडीले अन्तर्राष्ट्रिय रेटिङ पाएका छन् र 2 जनाले विश्व चेस महासङ्घबाट क्यान्डिडेट मास्टरको उपाधि पाएका छन्, जसमा क्षितिज भण्डारी र राजेन्द्र पराजुली छन्। यसैले पनि बाहिरका खेलाडीको निम्ति थापाथली पार्क साझा स्थल बनेको छ। केही समय अघि मात्र यसै पार्कको नाममा थापाथली पार्क चेस क्लब विधिवत रूपमा दर्ता भएको छ। नेपालभित्र हुने कुनै पनि प्रतियोगितामा 33% खेलाडी यसै क्लबबाट सहभागी हुने गरेका छन्। तर पार्कमा व्यवस्थित खेलस्थल र शौचालय नहुँदा भने समस्या परिरहेको क्लबका सचिव अश्विन राज कर्णिकार बताउँछन्।
प्रमुख समस्या भन्नुपर्दा चाहिँ नि हाम्रो शौचालय नै हो। शौचालय नभएर हामीले चाहिँ कुनै पनि प्रतियोगिता गर्न सकेका छैनौँ।
अहिले गुठीको जग्गामा खेलिरहेका खेलाडीहरूलाई शौच गर्न समस्या छ। पिसाब फेर्न जसोतसो क्लबले अस्थायी शौचालय निर्माण त गरेको छ, तर व्यवस्थित भने छैन। तर क्लबको उपलब्धिकै कारण स्थानीय वडाले व्यवस्थित खेलस्थल निर्माण गर्न 10 लाख बजेट दिने वचनबद्धता गरेको छ। यद्यपि खेलस्थल निर्माण गर्न झन्डै लगभग 20 देखि 30 लाख लागत लाग्ने भएकाले प्रक्रियामै अल्झिएको छ। क्लबबाट खेल्ने अधिकांश खेलाडी विद्यार्थी हुनुको साथै अन्यत्र जागिर नभएका छन्। यसैले क्लबका प्रतिभावान खेलाडीलाई विस्थापित हुन नदिन र आर्थिक समस्या नहोस् भन्नको लागि क्लबले आगामी दिनमा खेलाडीलाई मासिक भत्ता समेत व्यवस्था गर्ने सोच बनाइरहेको क्लबका सचिव राज कर्णिकार बताउँछन्।
आइकारहरू वितरण गरेर मासिक रूपमा नगद सङ्कलन गरेर हामीले गर्ने हाम्रो मतलब योजना छ।
आदरणीय दर्शकवृन्द, हवस् त आजलाई यति नै। तपाईँलाई हाम्रो प्रयास कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब समेत गरिदिनुहोला। धन्यवाद।